नेपालको कुनै पनि सामुदायिक विद्यालयले विद्यार्थीबाट भर्ना शुल्क लिन पाउने छैन। यो निशुल्क विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्नुपर्नेछ। यहाँ नेपाल सरकारको शिक्षा ऐनले बताउँदछ, नेपाल सरकारको संसदबाट पारित भएको संघीय शिक्षा ऐनले बताउँदछ कि कुनै पनि विद्यार्थीबाट शुल्क लिन पाउने छैन भनेर चाहिँ स्पष्टसँग संविधान तह नै यो शिक्षा ऐन बनाएको छ। नेपालको शिक्षा ऐनको दफा 16 को घमा शुल्क सम्बन्धी व्यवस्था रहेको छ। नेपाल सरकारले निशुल्क शिक्षा घोषणा गरेको विद्यालयका लागि शिक्षाका लागि सामुदायिक विद्यालयले विद्यार्थीको नाममा कुनै किसिमको शुल्क लिन पाउने छैन भनेर स्पष्टसँग शिक्षा ऐनमा लेखिएको छ। तर एक उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि अभिभावकको आफ्नो इच्छाले सामुदायिक विद्यालयलाई दिएको दान उपर चन्दा सोही लिन सक्नेछ भनेर भन्यो। अब अहिले सामुदायिक विद्यालयमा, नेपालको सामुदायिक विद्यालयमा संघीय शिक्षा ऐनले स्पष्टसँग भनेको छ कि निशुल्क रूपमा शिक्षा प्रदान गर्नुपर्छ भनेको छ। तर सामुदायिक विद्यालयमा विभिन्न शीर्षकमा विद्यार्थीबाट शुल्क असुल्ने गरिरहेका छन् र अभिभावकहरू पनि त्यसको समस्यामा परिरहेका छन्। र यो विषय किन त सामुदायिक विद्यालयमा अहिलेसम्म यो कुरा लागू भएन त भन्ने कुराहरूको चासो आम रूपमा चासोको विषय पनि बनिरहेको छ। अब विशेष गरिकन नेपाल सरकारले सामुदायिक विद्यालयमा नेपाली नागरिकका छोराछोरी उनीहरू त्यस विद्यालयमा अध्ययन गर्न जाँदाखेरि उनीहरूलाई एडमिसन अथवा भर्ना शुल्क भनेर उनीहरूलाई कुनै शुल्क लगाइयो भनेपछि त्यस विद्यालयलाई कारबाही पनि गर्न सक्ने ल्याकत शिक्षाका हाकिम कर्मचारीहरूलाई र स्थानीय तहको क्षेत्रमा हेर्ने हो भने नगरपालिकालाई यो जिम्मा दिएको छ। र यो विषयमा चाहिँ विशेष गरिकन हामी हेरौँ, नगरपालिकाले पनि आफ्नो शिक्षा ऐन, नगर शिक्षा ऐन बनाएको हुन्छ। अब घोडाघोडी नगरपालिकाको हकमा हेर्ने हो भनेपछि पनि घोडाघोडी नगरपालिकाले पनि एउटा आफ्नो शिक्षा ऐन बनाएको छ र त्यो शिक्षा ऐन मुताबिक रहेर 2082 को लागि आफ्नो कार्यक्षेत्रभित्र भएका विद्यालयहरूलाई एउटा सूचना, सार्वजनिक सूचना जाहेर गरेको छ, सार्वजनिक सूचना निकालेको छ, जुन सूचना मार्फत भर्ना शुल्क अथवा कुनै पनि सामुदायिक विद्यालयले भर्ना शुल्क लिन पाउने छैन भनेर स्पष्टसँग सूचना निकालेको छ। त्यो सूचना यहाँनिर घोडाघोडी नगरपालिकाको कार्यपालिकाको बैठकबाटै यो पास भएर यसलाई चाहिँ मिति 2081 12 27 गतेका दिनमा एउटा सूचना निकालेको छ। त्यो सूचना रहेको छ कि त्यस सूचनाको 1 नम्बर दफामा रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 20 तथा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विद्यालय नियमावली 2077 को नियम 5 बमोजिम कुनै पनि विद्यालयले शुल्क लिन पाउने छैन अथवा एडमिसन शुल्क लिन पाउने छैन भनेर चाहिँ भनेको छ भने। र यस विषयमा विशेष गरिकन नगरपालिकाले पनि के गरेको त स्थानीय तहले पनि यसलाई सामुदायिक विद्यालयहरूले नै निशुल्क रूपमा शिक्षा प्रदान गर्नुपर्छ, कुनै पनि विद्यार्थीबाट एडमिसन अथवा भर्ना शुल्क लिनु हुँदैन भनेर चाहिँ यहाँनिर बताएको छ। अब त्यसपछि शिक्षा ऐनले के बताउँछ, नगर शिक्षा ऐनले पनि त्यही बताउँदछ कि नगर शिक्षा ऐनले पनि यहाँनिर नगर शिक्षा ऐनको दफा 61 को उपदफा 6 मा सम्बन्धित 5 मा यस नियम बमोजिम विद्यालय भर्ना भएका विद्यार्थीहरूलाई विद्यालयले निशुल्क अध्ययन गराउनु पर्नेछ भनेर भनेको छ। अब यति भइसके पश्चात पनि सामुदायिक विद्यालयहरूले विभिन्न शीर्षकमा शुल्क असुल्ने गर्छ। र हेरौँ शिक्षा ऐनमा यस विषयमा के भनेको छ त। विशेष गरिकन यहाँनिर सबै बालबालिकालाई आधारभूत तहसम्मको अनिवार्य रूपमा निशुल्क हुनेछ र माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गर्नको लागि नेपाल सरकारले त्यसको स्रोत जुटाउनेछ भनेर भन्यो। आधारभूत तह भनेको कक्षा 8 सम्म नेपालको सामुदायिक विद्यालयमा विद्यार्थीले फ्रीमा पढ्न पाउँछन्, निशुल्क रूपमा पढ्न पाउँछन्। तर 9 र 10 पढ्नको लागि, माध्यमिक तहसम्म पढ्नको लागि नै उनीहरूलाई स्रोत साधन भने नेपाल सरकारले जुटाउनेछ र त्यो नेपाल सरकारको जुन स्रोतहरू जुटेपछि त्यो जुटाएर प्रत्येक वर्षमा उनीहरूलाई त्यो बजेट विनियोजन गरिएको हुन्छ। त्यो बजेट विनियोजनको आधारमा त्यहाँनिर 9 र 10 फ्रीमा निःशुल्क रूपमा पढ्न पाउने अधिकार नेपाल सरकारले तिनीहरूलाई प्रदान गरेको हुन्छ। अब दृष्टिविहीन, अशक्त, जेहेन्दार, महिला, गरिब छन् भने ती व्यक्तिहरूको लागि भने एउटा स्कलरसिप पनि रहेको हुन्छ र उनीहरूलाई चाहिँ निःशुल्कै भनेर यो स्पष्ट रूपमा लेखिएको छ। त्यसपछि गएर विद्यालयले विद्यार्थीलाई कुनै कक्षामा भर्ना गराउँदा गराउँदा एकपटक भर्ना शुल्क लिइसकेपछि पुनः सोही विद्यालयको अर्को कक्षामा भर्ना गर्न पाउने छैन भनेर भन्यो। यहाँनिर अर्को रहेको छ कि विद्यालयले विद्यार्थीबाट विद्यालयको भौतिक संरचना बनाउनको लागि कुनै पनि शुल्कहरू तोकेको छ भने त्यो गैर कानुन हो। त्यो गैर कानुन भएपछि त्यो विद्यालयमा कसैले मुद्दा हाल्यो भने पनि मुद्दा विद्यार्थीले अथवा अभिभावकले मुद्दा हाल्यो भने मुद्दा जान सक्छ। त्यहाँनिर कुनै पनि विद्यालयको भौतिक संरचना बनाउनको लागि विद्यार्थीहरूबाट कुनै पनि शुल्क उठाउन पाउने छैन। जस्तै लाइटको बिल, बिजुलीको बिल, पानीको बिल, अर्कोको बिल भनेर चाहिँ विद्यार्थीबाट चाहिँ उठाउन पाउने छैन र भौतिक संरचना निर्माण गर्नको लागि, भवन बनाउनको लागि, अर्को गराउनको लागि भनेर पनि कुनै पनि शुल्क उठाउन पाउने छैन भनेर पनि यो सङ्घीय ऐन, शिक्षा सङ्घीय ऐनले बताउँदछ। अब संस्थागत विद्यालयहरूमा पनि शिक्षा जुन निकाय छ, शिक्षा निकाय छ, त्यो शिक्षा निकायले तोके बमोजिम उनीहरूले स्वीकृत गरेर तोके बमोजिमको शुल्क मात्रै उठाउन पाउनेछन्, त्योभन्दा उठाउन पाउने छैन भनेर निजी विद्यालयहरूलाई चाहिँ बताएको छ, जुन संस्थागत विद्यालयहरूलाई। र कुनै विद्यालयले यस ऐन विपरीत विद्यार्थीसँग कुनै शुल्क लिएमा अथवा तोकिएको अधिकारीले त्यस्तो शुल्क सम्बन्धित विद्यार्थीलाई फिर्ता गराउनु पर्नेछ र यस ऐन विपरीत शुल्क उठाउने विद्यालयलाई सम्बन्धित अधिकारीले 25,000 सम्म जरिवाना तिराउनेछ भनेर पनि यहाँनिर सङ्घीय ऐनमा यो कानुनको व्यवस्था रहेको छ। भनेपछि अब स्थानीय तहमा विभिन्न शीर्षकमा चाहिँ जुन शुल्क उठाउँछन् त्यो शुल्क गैर कानुनी हो, त्यसको खिलाफमा अभिभावकहरू विद्यार्थीहरू जानुपर्छ र सामुदायिक विद्यालयमा राज्यको लगानी हुन्छ, राज्यले नै त्यहाँनिर लगानी गरेर सामुदायिक विद्यालयमा स्थानीय विद्यार्थीहरू पढ्न पाउनुपर्छ, निःशुल्क रूपमा पढ्न पाउनुपर्छ भन्ने व्यवस्था नेपालको संविधानले नै दिएको छ, शिक्षा ऐनले नै दिएको छ। भनेपछि अब शुल्क उठाउन कुनै जरुरी छैन। यदि त्यस्तो जरुरी भएमा सम्बन्धित निकायमा गएर तपाईँले त्यसको विषयमा खोज अनुसन्धान गरेर कुन शीर्षकमा किन उठाइएको भनेर तपाईँले त्यसको विषयमा जानकारी लिन सक्नुहुनेछ। हस्त, धन्यवाद।